विश्वासी हुनु भनेको परमेश्वरको विचार अनि चालमा चल्नु हो। हालेलुया। जो व्यक्ति परमेश्वरको चालमा हिँड्छ त्यो व्यक्ति यस संसारमा फरक ल्याउने व्यक्ति हो। आमेन। यस संसारमा भिन्नता ल्याउने व्यक्ति हो। यस संसारमा त्यो व्यक्तिले भिन्नता ल्याउन सक्छ जो व्यक्ति परमेश्वरको विचार अनि चालमा चल्छ। धेरैचोटि हामीलाई के लाग्छ भने, प्रभु म तपाईँमा बढ्न चाहन्छु, परिस्थितिले मलाई रोक्छ। म तपाईँमा बढ्न चाहन्छु, अवस्थाहरूले मलाई रोक्छ। म तपाईँमा बढ्न चाहन्छु, मानिसहरूले मलाई रोक्छ। म तपाईँमा बढ्न चाहन्छु, आर्थिक कुराहरूले, अभावको कुराहरूले रोक्छ। म तपाईँमा बढ्न चाहन्छु, मेरो छिमेकीले रोक्छ। धेरैचोटि हाम्रो यो एउटा बहाना छ, यो जस्ट बहाना हो, यो सत्यता होइन। विश्वासका वीरहरूलाई हेरौँ, के उनीहरूको जीवनमा समस्या आएको थिएन? के उनीहरूको जीवनमा चोटका कुराहरू आएको थिएन? के उनीहरूको जीवनमा पीडाको कुराहरू आएको थिएन? के उनीहरू त्यागिएका थिएन? के उनीहरूलाई घृणा गरिएको थिएन? बाइबलले भन्छ संसार उनीहरूको निम्ति योग्यको थिएन, त्यसैले उनीहरू गुफातिर जानु पर्यो, मरुभूमितिर डुली हिँड्नु पर्यो, उनीहरूले दुःख भोग्नु पर्यो। परिस्थिति उनीहरूको पनि थियो, अवस्था उनीहरूको पनि थियो, खाँचो उनीहरूको पनि थियो। ती कुराको बावजुद पनि उनीहरूले यस्तो निर्णय गरे, परमेश्वरमा जिउने, परमेश्वरसँग हिँड्ने, परमेश्वरसँग यात्रा गर्ने, परमेश्वरको चाल अनि विचारमा चल्ने। आमेन।